सन्दर्भ छ। आज हामीले क्याबिनेटमा प्रस्ताव गरेका छौँ। क्याबिनेटमा प्रस्ताव गरेको कुरा आज नभनौँ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
किनभने क्याबिनेटले के गर्छ हैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ भोलिसम्ममा किसानको उखुको समर्थन मूल्य बाहिर सार्वजनिक हुन्छ। आज क्याबिनेटमा पठाएका कारणले गर्दाखेरि हामीलाई थाहा छ किसानहरू ज्यादै मर्कामा परे। हामीले माघ फागुनमा दिनुपर्ने किसानको राज्यले दिनुपर्ने के अरे मूल्य हामीले असोज महिनामा नै दसैँ मान्नका लागि हामीले पठाइसक्यौँ। अब यस वर्षको समर्थन मूल्य तोकेपछि त्यसको व्यवस्थापन पनि सम्भव भएसम्म हामी यही वर्ष नहुँदा पनि अर्को वर्ष यही समयमा उपलब्ध गराउने ढङ्गबाट मन्त्रालयको तर्फबाट काम कारबाही अगाडि बढ्छ। मैले यी कुराहरू यहाँहरूलाई विश्वास दिलाएँ। साथसाथै अर्को कुरा के छ भने बाली बिमाका कुराहरू यही उखुसँग नै पर्छ र अरू बाली बिमाका विषयमा पनि लामो समयदेखि रोकिएको पैसा, मन्त्रालयमा रहेको पैसा दिन सकेका थिएनौँ। सबै किसानहरूले यसपटक समयमा भुक्तानी पाउनुभएको छ बाली बिमाको पनि। र अहिले टड्कारो रूपमा देखिएको मलको समस्या छ। मलका सन्दर्भमा अघि नै सचिवजीले धेरै विश्लेषणात्मक ढङ्गले सबै कुराहरू गर्नुभयो। साँच्चै हो, हामी किसानलाई दिनुपर्ने चाहिँ मतलब मल समयमा उपलब्ध गराउन नसक्नुको पछाडि हाम्रो अत्यन्तै झन्झटिलो कानुन भएका कारणले धेरै ढङ्गबाट कुरा उठेको छ। र यसभन्दा एक हप्ता अगाडि नेपाल सरकारले क्याबिनेटको तर्फबाट खरिद ऐन, सार्वजनिक खरिद ऐन लगायतका 9-10वटा कानुनहरू तत्काल सुधार गर्नुपर्ने भएर क्याबिनेटबाट पास पनि भइसकेको छ। अब त्यस कारणले गर्दा त्यो प्रक्रिया अगाडि बढ्छ। मलाई लाग्छ अबको पार्लियामेन्टमा ती सबै आउलान्। म यहाँहरूलाई यो आश्वस्त पार्न चाहन्छु, त्यो पार्लियामेन्टमा हाम्रो कृषि ऐन पनि आउला, त्यो प्रस्ताव हुन्छ। हामीले चाँडोभन्दा चाँडो त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ देशभरका किसान कर्म गर्ने मान्छेहरू उत्साहित पनि हुनुहुन्छ। र जहाँसम्म दुग्ध विकास संस्थान किसानसँग दुध उधारोमा लिने अनि यहाँ ल्याएर चाहिँ प्रशोधन गर्ने, घिउ मक्खन झिक्ने अनि नगदमा बेच्ने, नगद पनि बढी मूल्यमा चाहिँ मतलब किसानसँग किनेको भन्दा बढी मूल्यमा बिक्री गर्ने अनि किसानलाई पैसा नदिने, ज्यादै महत्त्वपूर्ण कुराहरू अगाडि आएका छन्। दुग्ध विकास संस्थानलाई सुधार गर्ने दिशामा लागेका छौँ र मन्त्रालयको तर्फबाट एउटा समिति निर्माण भएर प्रारम्भिक कुन ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भनेर प्रारम्भिक खाका पनि हामीले तयार गरेका छौँ। अहिलेसम्मको अवस्थाको कुराहरू हुन्छ भने मैले यहाँहरूलाई केही डाटा सुनाउन चाहन्छु। यो असोज मसान्तसम्मको, यो कार्तिक र यो मङ्सिरको आज 13 गते, यो बिचमा 43 दिनको छैन। असोज मसान्तसम्मको अवस्था, असार मसान्तसम्मको विवरणको कुरा गर्नुहुन्छ भने किसानलाई भुक्तानी गर्नुपर्ने 1 अरब 58 करोड, कर्मचारीलाई उपदान दिनुपर्ने 8 करोड 38 लाख, कर्मचारी तलब, कर्मचारीले तलब पनि खान पाउनु भएको थिएन 4 करोड 63 लाख, पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख असार मसान्तसम्मको। अब अहिलेको अवस्था, अहिले हालको चाहिँ अवस्था के छ त? दाना सप्लायरदेखि लिएर धेरै छ यसभित्र, पार्टी भुक्तानी भने हो। अब हालको अवस्था चाहिँ कस्तो छ भने किसानको भुक्तानी 56 करोड, जम्मा 1 अरब 95 करोड चाहिँ मतलब के अरे हामीले असार मसान्तसम्मको भुक्तानी गर्नुपर्ने अवस्था थियो 95 र 96 को बिचमा। किसान भुक्तानी अब बाँकी अहिलेको अवस्था 56 करोड, कर्मचारी उपदान 7 करोड 24 लाख अहिले पनि बाँकी छ। कर्मचारीको तलब यो कार्तिक महिनाको र मङ्सिरको यो कार्तिक महिनाको 1 करोड 7 लाख, पार्टीलाई भुक्तानी गर्नुपर्ने 13 करोड 11 लाख, भ्याट भुक्तानी 3 करोड 94 लाख। यो कसरी चाहिँ मतलब यत्रो डिफ्रेन्सेस भयो त? यसमा त अहिले त लगभग 75 करोड छ तिर्न पर्ने, 1 अरब 96 करोडमा कसरी चाहिँ भयो त भन्दा हामीले राज्यसँग 60 करोड रुपियाँ लियौँ, अरू हामी आफैले यो 4 महिनाका बिचमा आफैले व्यवस्थापन गऱ्यौँ।
किसानको हातमा 1 अर्ब 30 करोड रुपियाँ दाम गएको छ। किसानलाई यो भुक्तानी मध्ये यही नै हो, 56 करोड मध्ये त्यो विराटनगर र उसको चाहिँ यति भएर देखाएको।